स्वागत छ यहाँलाई।
धन्यवाद।
जेठ 15 गते आज गणतन्त्र दिवसको सुरुमा त तपाईँलाई शुभकामना। गणतन्त्र दिवस अहिले यतिखेर देशैभरि भव्यताका साथ मनाइँदैछ। एनटिसी, एनसेल लगायतका टेलिकममा पनि गणतन्त्र दिवसको शुभकामना आदान प्रदान भइरहेको अवस्था छ। आजको दिनमा चाहिँ अब व्यवस्था विरोधीहरूले चाहिँ राजसंस्था पक्षधरहरूले आन्दोलन पनि गर्दैछन्। जेठ 15 गते धेरै चासो र चिन्ताको विषय बनेको थियो। आम सर्वसाधारणमा के हुने हो, सरकार पक्ष र विरोधी व्यवस्था विरोधी पक्ष बीच चाहिँ आरोप प्रत्यारोप, प्रधानमन्त्रीले निर्देशन दिनु आफ्ना कार्यकर्ताहरूलाई चाहिँ उपस्थित हुनको लागि अथवा चाहिँ काठमाडौँ नै कब्जा गर्नको लागि उता राजसंस्था पक्षधरहरूले हामी प्रतिकार गर्छौँ यदि यसो भयो भने भनिरहँदाखेरि अब यतिखेर शान्ति बाटिकामा कार्यक्रम पनि हुँदैछ होइन। आज जेठ 15 गते यो दिनलाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ? आजको कार्यक्रम त छँदैछ, गणतन्त्र दिवसको दिन आज।
अब यो दिनलाई चाहिँ तपाईँको सकारात्मक रूपले त मैले स्वीकारेको छैन, तर अर्को किसिमबाट मैले यसलाई कसरी स्वीकार्न मिल्छ भने यदि यो गणतन्त्रमा राजसंस्था सहितको चाहिँ गणतन्त्र बनाउँछ भने निश्चित रूपमा मैले स्वीकार्नुपर्छ। तर यतिखेरको अवस्थामा जुन किसिमबाट एउटा गणतन्त्रको नाउँमा जनताका मतलब के जनताको हातमा शासन सत्ता छ, शक्तिको स्रोत जनता हो भनिएको छ, तर जनता चाहिँ निरीह छ र पार्टीका नेताहरू चाहिँ बलवान भएको देखिएको छ। त्यस कारणले यो व्यवस्थै राम्रो भएन कि। मूल कुरा के भने जनताले आफूले मैले चाहिँ नि मतलब के भने शासन गरेको छु भन्ने कुराको महसुस भएको छैन।
65 साल जेठ 15 गते 64 सालको निर्वाचनपछि चाहिँ विधिवत रूपमा राज संस्थाको अन्त्य भएको दिन हो नि आज।
हो, अन्तबाट विधिवत नभनु, कागजमा गरियो। राज संस्था त छ त यहाँ, किन छैन?
राज संस्था कहाँ,
त्यही राज संस्था पनि छ, राजा पनि छन् है। उनले चाहिँ मतलब के भनेदेखि आफ्नो चाहिँ सिरपेच लगाएर नारायणीमा लगाएर राखिदिएका छन्, भोलि फेरि लगाइहाल्छन्। के
जनताको नासो जनतालाई सुम्पिए भनेर उहाँले भनिसक्नु भएको नि होइन,
होइन, सुम्पेको कुरा नासो त फेरि फर्किन पनि सक्छ नि, नासो नभए फर्क्छ, सक्छ, किन त सक्नु नसके तपाईँको नेपालै रहँदैन।
फर्किन सक्छ?
के कुरा गरे तपाईँले?
आज कार्यक्रम गर्ने भनिरहँदाखेरि चाहिँ एमालेको कार्यक्रम अगाडि त्यसपछि मात्रै पालो पायो नि शान्ति बाटिकामा राजवादीहरूको चाहिँ।
अब जे भए तापनि मुठभेड चाहिँ नि अलिकति कचाकुचुक त हुन्छ हुन्छ, हेर्नुहोस् होइन। अब 5000 सुरक्षाकर्मी खटाएको छ। अब यसमा चाहिँ के भने जस्तो चैत्र 15 गतेमा घुसपेट भयो नि, त्यस्तै घुसपेट हुन सक्छ आज पनि है,
चैत 15 गतेको जस्तो घटना घट्न सक्छ?
घट्न सक्छ, सम्भावना छ।
त्यसतर्फ त सचेत छ नि दुवै पक्ष, सरकार पक्ष राज संस्था पक्षधरले।
दुवै पक्ष के त सर होइन, राजसंस्था पक्षले अब मान्छे भटाभट समात्नु पऱ्यो नि। जसरी राप्रपाको चाहिँ कार्यक्रममा तपाईँको चाहिँ बल्खुमा 4 जना मान्छे त समात्यो त घुसपेटका, सरकारलाई बुझायो नि हो। त्यसै गरी आज पनि त्यसरी गर्नुपर्छ। आउँछन् त्यहाँभित्र त पस्छन् पस्छन्। अब 15 गतेको दिन के थियो भने युवा फोर्स पसेको थियो, वाइसिएल पसेको थियो, त्यसपछि भिजिलान्तेहरू मतलब पैसा दिएर पठाइएका थिए, जसमा त्यति नराम्रो अप्रिय घटना घट्यो। अब त्यसको छानबिन राम्रो नगरिकन मुद्दा पनि चल्यो, हेर्नु चलाइदियो। सरकार चाहिँ मतलब के तानाशाही रूपमा दौडिरहेको छ,
अब दुर्गा प्रसाई हिरासतबाट भनिरहेका छन्, लेखिरहेका छन् सामूहिक सञ्जालमा म छिटै फर्किन्छु भनेर। फर्किन्छन् दुर्गा प्रसाई?
फर्किन्छन् नि किन के अफ्ताब आलम त फर्के तपाईँको चाहिँ मतलब जिन्दगीभर तपाईँको चाहिँ आजीवन जेल सजाय काटेको मान्छे त फर्के।
सफाइ दियो नि त उच्च अदालतले,
त्यो त उच्च अदालतले दियो त तपाईँको चाहिँ कसरी साँठगाँठ मिलाएर दियो भन्ने कुरा त अब सर्वोच्चले हेर्ला।
त्यो न्यायालयभित्रको साँठगाँठ हो अफ्ताब आलम छुट्नु भनेको।
हो हो, अफ्ताब आलम जो छुट्नु भनेको न्यायालयभित्रको छ हो, नत्र तपाईँको कुनै पनि मतलब के भने अदालतले जब आजीवन कारागार दिएको छ भने अब यो बाँकी चाहिँ मतलब के भने अवधिको के तोक्छ उसले, अब त्यो हेरौँ न, 6 वर्ष जो कैद भयो नि त्यो कट्टा गर्छ कि सरकारले पनिसमेन्ट दिएको हुनाले सरकारलाई पैसा तिराउँछ, त्यो पनि हुन्छ नि। 6 वर्ष किन बस्यो ऊ यदि चाहिँ मतलब के नभएको भने?
तर अदालतको आदेशलाई तपाईँहरू स्वीकार नगर्ने,
होइन, अदालतको आदेश भने तपाईँको चाहिँ नि एक तहको आदेश अर्को तहले काट्छ, त्यस कारणले त्यो जान्छ, मुद्दा टुङ्गे छैन।
मुद्दा टुङ्गिएको छैन अफ्ताब आलमको।
आफ्ताब आलमले दिएका छन्। तर एउटा आश्चर्य के हो भने जन्मकेद भएको मान्छेलाई त्यति चाँडो चाहिँ छोड्नु नहुने थियो र पुरा चाहिँ पाठ आएपछि छोड्नुपर्छ। अब पुरा पाठ के हो त? कुरा त्यो पुरा पाठमा के भन्नु पर्यो भने 6 वर्ष यसलाई चाहिँ गैर कानुनी तरिकाले थुनेको हुनाले सरकारले यसलाई पैसा दिनुपर्छ भन्नु पऱ्यो कि होइन? होइन, 6 वर्षमा मतलब यति वर्ष कट्टा हुन्छ, अब चाहिँ छोडिदिया भन्छ कि? अहिले त छोड्नेसम्म न मतलब के निर्णय हो, तर त्यसको कज कारण खुलाएर मतलब के भने लेख्नुपर्छ। त्यसपछि त्यो लेखिसकेपछि अनि सर्वोच्च जान्छ सरकारी वकिल। यो त सरकारी वकिल जाने हो नि, म जाने होइन, तपाईँ जाने होइन, यो त सरकार हारेको हो।
सरकार हार्यो त काङ्ग्रेसकै सरकार छ, काङ्ग्रेसका नेता उनी जिउँदै मान्छेलाई चाहिँ इँटा भट्टामा जलाएको।
हो, त्यही त हो नि। हो, अब त्यो
अब अदालतले त
जसको छोरो मरेको छ उसले भनेको छ आज बिहानै कि म सर्वोच्च जान्छु,
हो सर्वोच्च जान्छु त भने।
के गर्ने? सर्वोच्च जाने पनि वकिलहरूले सहयोग गर्नु पऱ्यो। अहिले वकिलको दाम 50,000देखि 5 लाखसम्म छ। वकिल नै महँगो भयो कि वकिलै महँगो भयो यहाँ। फ्री अफ कस्ट कसैले गर्ने होइन,
न्याय क्षेत्र महँगो क्षेत्र हो है।
एकदम महँगो। तपाईँ मुद्दा पऱ्यो भने तपाईँ सम्म तपाईँ घरबार गयो। अहिले नेपालमा त्यो छ। 20-25 हजार घटी त मान्छेले हेर्दै हेर्दैन भने त्यस्तो छ। त्यस कारण त्यो बिचरा के कसरी न्याय पाउँछ?
आफ्ताब आलमले न्याय पाए,
होइन, उनको लागि न्याय पायो होला, हाम्रो लागि चाहिँ अन्याय भयो। कसलाई भने नेपाली जनतालाई, कसलाई भने सरकारलाई, नेपाल सरकारलाई त अन्याय भयो। नेपाल
न्याय पायो भनिरहेका छन् नि होइन, आफ्ताब आलमले, उनका समर्थकले।
सरकारले कहाँ भनेको छ? आफ्ताब आलमले भयो, आफ्ताब आलमको चाहिँ विरुद्धले के भनेको छ? म सर्वोच्च जान्छु, चित्त बुझेन भनेको छ।
हो हो।
अनि सरकार त हारेको छ, छोडे। यो त सरकारवादी मुद्दा न हो,
गृहमन्त्री न्याय पाइन भन्दै पत्रकार सम्मेलन गर्दैछन्, मैले न्याय पाइनँ भनेर भिजिट भिसा प्रकरणमा।
होइन? होइन, यो त यो गृहमन्त्री त यो कानुन पढे होइन रहेछ। यो कानुन कि चोरेर सर्टिफिकेट ल्यायो क्या? यो त कानुन पढे मान्छे भन्ने ठाने मैले त वकिल पनि गर्थेँ, रमेश लेखकजी त वकालत पनि गर्थे, तर आज त न्याय पाइनँ भने, न्याय पाइनँ त अदालतमा भन्ने त जनताले न्याय दिन्छ?
रमेश लेखकजी संसदमा बोल्न पाएन नि उनले।
पाएन भने त त्यो न्याय पाइनँ भन्ने होइन नि त। उसले त भन्ने तरिकै मिलेन कि। उसले न्याय खोज्न जानु पर्यो, मन्त्री पद छोड्नु पर्यो र मतलब के अरे मैले चाहिँ मतलब के हो भने म अन्याय पऱ्यो भने अन्याय माग्न जानु पर्यो, अन्याय पाएन भन्न पाएँ, मन्त्री पद नछोड्ने अनि न्याय पाइनँ कोसँग न्याय खोज्ने त उसले? ल बताउनु त, कोसँग खोज्ने कुरा त्यो।
तर अब जुन किसिमले अब यो प्रकरणमा चाहिँ अब रासोपाले विपक्षी दलहरू एक ठाउँमा छन् नि होइन, रासोपाले त स्पष्टसँग भनेको छ, राजीनामा मागेको छ, भनेपछि पत्रकार सम्मेलनसँगै यो केस सामसुम हुने अवस्था बनेको।
पत्रकार सम्मेलनसँग होइन के सांसद उसले पत्रकारमा मतलब के भने एउटा बहाना गर्यो,
अनि नाम आयो नारायण काजी श्रेष्ठदेखि लिएर चाहिँ रामबहादुर थापा बादलसम्मको नाम आयो होइन।
के भनेर
सचिवलाई ल्याउने काम त त्यहाँदेखि सुरु भएको, रविको नाम जोडिएको छ, मलाई फसाइयो भनिरहेका छन् गृहमन्त्री।
त्यही त फसाए कसरी हुन्थ्यो भने कसरी फसाए? उनी कहीँ कहाँ फसेको फसेको देखिन्न त। उनी कारवाहीमा परे कि उनी भ्रष्टाचारको मुद्दामा परे कि फस्यो भने त्यो पो त। उनलाई त मतलब के भनेदेखि यो मतलब नैतिकताको आधारमा तिमीलाई राजीनामा देऊ भनेर दुई चारजनाले भनेन हो, के फस्यो भन्ने? फस्यो भने त उसलाई मतलब के भने मुद्दा पर्नु पऱ्यो, अनि पो फस्यो हुन्छ, मुद्दा त परेको छैन।
तर दैनिक 50 लाख कहाँ जाँदो रहेछ त?
त्यही त कहाँ जाँदा त्यो त उसले बताउनु पऱ्यो नि। ल मैले 50 लाख लिएको हो भने देखाइदेऊ, होइन भने मैले राजीनामा गरेँ भन्नु पर्दैन, अनि पो न्याय माग्न जान्छ कुरा त्यो।
भनेपछि यो प्रकरण जुन किसिमले अब यसभन्दा अगाडि आयो नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु प्रकरण, जति पनि ठुला नेताको नाम जोडेर आउनेछन्, यसै गरी कहीँ न कहीँ दबिएर गएको हामीले देखेका छौँ। त्यो दृष्टान्त छ नि होइन, त्यो प्रवृत्ति छ नि त नेपाली राजनीतिमा। यसपटक पनि एकपटक यो मौसमी लहर जस्तो वात्तै चल्छ भ्रष्टाचारका काण्ड अनि ठ्याक्कै सेलाउँछ खरे खोला जस्तो।
होइन, यो अहिले यसो हो, रमेश लेखकलाई कुनै किसिमको कारबाही नै सुरु भएको छैन, कसरी अन्याय पऱ्यो भन्छ उसले? कारबाही सुरु हुनु परेन, कारबाही सुरु हुनु त उसले राजीनामा गर्नु पऱ्यो नि, किनभने सिआइबीले गरेछ, सिआइबी उनको अन्तर्गत। अब मतलब के भने नेपाल सरकारको चाहिँ मतलब के भने भोलि अनुसन्धान चाहिँ गर्छ के अरे सरकारी वकिलले, सरकारी वकिल उनको अन्तर्गत कसरी हुन्छ? अनि उसले न्याय पाइन भन्नु नि, उनले त अन्याय गरिरहेछन् नेपाली जनताप्रति त्यो पदमा बसेर। यदि हो भने त्यो चाहिँ नि मतलब तीर्थराज
अनि मलाई खोइ त त्यसो भए मैले गल्ती गरेको भए त मुद्दा पर्न पर्ने मेरो नाममा,
त्यही त भने त त्यो मुद्दा पर्नको लागि त उसले पद छोड्नु पऱ्यो नि त, अनि पो मुद्दा पर्छ। कुरो बुझ्नु भएन?
राजीनामा दिएपछि मार्ग प्रशस्त हुन्छ।
मार्ग प्रशस्त हुन्छ मुद्दाको लागि। अब अहिले त सिआइबी नै उनको अन्तर्गत छ, जो सिआइबीले चाहिँ अनुसन्धान सुरु गरेको छ अहिले, त्यसले सलाम त कसले गर्छ भने सिआइबीको प्रमुखले आएर गर्छ गृहमन्त्रीलाई। अख्तियारको चाहिँ मतलब के भनेदेखिमा काङ्ग्रेस र कम्युनिस्ट दुवैको चाहिँ मतलब के प्रतिनिधि छन्, अख्तियारले कसरी चाहिँ गृहमन्त्री सिटिङ गृहमन्त्रीको चाहिँ विरुद्धमा कदम चलाउँछ? अनि त्यो बलिको बोका बन्ने त्यो तीर्थराज मात्रै हो। तीर्थराजले बोल्नु पऱ्यो यहाँ, ठिक छ, तीर्थराजले स्पष्ट रूपमा बोल्नु पऱ्यो गृहमन्त्री कहाँ यो बाटोबाट गएको हो भने चाहिँ अनि न्याय हुन्छ, नबोली हुन्छ?
बोल्छन् त तीर्थराजले।
सबै तीर्थराजले खाएको हो त अरबौँ रुपियाँ। तीर्थराजले त तिनवटा मतलब के भने टेलिफोन युज गरेका छन्, र तीर्थराजका कर्मचारीले चाहिँ विदेशी चाहिँ मतलब के भने युएईको होइन दुबईको चाहिँ मतलब के भने सिम कार्ड प्रयोग गरिरहेका छन्। ल बताउनुहोस् त, सरकारी कर्मचारीले विदेशीको चाहिँ सिम कार्ड प्रयोग गर्न पाइन्छ? हामी त हामीलाई नेपालीलाई त गर्न एलाउ छैन, साधारण नागरिकलाई त एलाउ छैन भने कर्मचारीलाई। र सबभन्दा ठुलो कुरो त के छ भने तपाईँको नेपाल सरकारले अपराध घोषित गरेको 29 किलो सुनको काण्डमा मुछिएको एकजना भारतीय नागरिक तेस्रो मुलुक गयो, त्यहीँबाट अध्यागमनबाट। ल बताउनुहोस्, त्यो त देखियो, त्योभन्दा बाहेक कतिजना अपराधी छुट्यो होला, कति अपराधी गयो होला नि। त्यस कारणले यसको छानबिन त गर्नुपर्छ, बुझ्नुभयो?
भारत समेत जोडिएको घटना हो नि यो, होइन?
त्यो त भारत हो, भारतीय नागरिकलाई यहाँबाट पठाउनै हुँदैन
यहाँबाट पठाइएको छ अध्यागमनबाट, तर भारतीय नागरिक पनि अपराधी।
अपराधी। फेरि दोस्रो कुरा, हामी नेपाली मान्छे भारतबाट विदेश जाँदा नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्छ, र भारतीय मान्छे पनि यहाँबाट बाहिर जानु नो अब्जेक्सन सर्टिफिकेट भारतीय दूतावास लिनुपर्छ। खै त त्यो कसरी गयो त्यो कुरो भन्दैन। कुनै पनि विदेशी मान्छे, जस्तो भारत र नेपालको सम्बन्ध कस्तो छ भने खुला बोर्डर छ, आउनु जानु पर्छ। या त ऊ चाहिँ मतलब के भने यहाँ आएको हुनु पर्यो होइन, यहाँ आएको हुनु पर्यो र चाहिँ जो मतलब यति दिन बस्ने भिसा हुनु पर्यो, त्यो भिसाको आडमा उसको भिसा सकेपछि जानु पर्यो। होइन भने भारतीय नागरिक भिसा नचाहिने ठाउँमा त नो अब्जेक्सन सर्टिफिकेट चाहिन्न, उसको आफ्नो देशमा पो उड्नुपर्छ त, विदेशमा यहाँबाट उड्ने हो, त्यो पनि अपराधी। ल बताउनुहोस्, त्यस्तो ज्यादती त भयो त यहाँ इमिग्रेसनमा, अध्यागमनमा।
तस्करीको ट्रान्जिट पोइन्ट बनिरहेको छ एयरपोर्ट भनेर त बनिरहेको छ। चार्ल्स शोभराजले भनेको भनाइ याद छ नि तपाईँलाई, नेपालको एयरपोर्टबाट हात्ती छिर्छ, हात्ती छिराउन सकिन्छ भनेर।
त्यही थाहा छ, थाहा छ हो। त्यसैले अपराधी छिर्यो हो। त्यो छिरिसकेपछि त जिम्मेवारी मन्त्रालयको भएन भने, विभागको भएन। त्यसको बारेमा अहिले कोही पनि बोलिरहेको छैन। अहिले त्यो अपराधी छिरेको बारेमा कोही बोलिरहेको छैन। कतिजना अपराधी छिरे त्यसको अनुसन्धान हुनु पऱ्यो। अब सुन तस्करको, इन्डियाको चाहिँ नि मतलब के भगौडाहरूको होइन, आइएसआईको, पाकिस्तानको, सबैको अखडा त यहाँ छ।
भारतबाट केही दिन अगाडि नेपाली नागरिक समातिएका छन् आरोपमा आइएसआईको एजेन्ट भनेर।
हो हो, त्यसैले यहाँ चाहिँ तपाईँको इमिग्रेसन त एकदम कडा हुनुपर्छ। हेर्नुहोस्, तेस्रो मुलुक पठाउनलाई त पुरा क्लियरेन्स नगरेर पठाउनै हुँदैन। त्यो पठाइसकेपछि त भोलि भारतले मतलब के अरे पाकिस्तानले हामीलाई चाहिँ एक्सन लिन सक्छ, मेरो मान्छे किन पठायो तिमीहरूले। त्यसैले यो सबै चाहिँ मतलब के भने छानबिन हुनुपर्छ। यो पिरियडको जुन पिरियडमा चाहिँ यो के अरे तीर्थराज भट्टराई हाकिम भए। एउटा सबैभन्दा अचम्मको कुरा चाहिँ के छ भने अझ पुसमा चाहिँ तपाईँको चाहिँ मतलब के भने यो प्रहरीको चाहिँ नि यो अनुसन्धान टोली यो यही के अरे मानव तस्कर व्यापारको अनुसन्धान टोली गएछ। 10 बजे गयो, 12 बजेसम्म बसे, 2 घन्टाभित्र मन्त्रालयले फर्काइदिएछ। भनेपछि साँठगाँठ नभइकन भयो। पुलिस प्रहरीकै चाहिँ नि जो जवान जसले चाहिँ नि प्रहरीले निगरानी गर्नुपर्छ। त्यहाँ तपाईँको त्रिभुवन एयरपोर्टभित्र कति किसिमको मान्छे हुन्छ थाहा छ तपाईँलाई? एउटा इमिग्रेसन त्यो त भइहाल्यो, त्यसपछि नेपाल पुलिस फोर्स जो चाहिँ मतलब के अरे टिआइजीको चाहिँ नि कमान्डमा हुन्छ, त्यसपछि तपाईँको चाहिँ नि के भने उसको एसएसपीको कमान्डमा हुन्छ तपाईँको चाहिँ नि के अरे यो सशस्त्र प्रहरी, त्यसपछि सतर्कता केन्द्रको मान्छे हुन्छ हेर्नुहोस्, त्यसपछि गृहको मान्छे हुन्छ, त्यसपछि नेगुबीको मान्छे हुन्छ, नेगुबी थाहा छ तपाईँलाई? गुप्तचर, त्यसको पनि मान्छे हुन्छ। अनि त्यसपछि अनुसन्धान गर्ने चाहिँ ब्युरो, विभिन्न किसिमको ब्युरो, जस्तो लागु औषधिको ब्युरोको मान्छे हुन्छ, मानव तस्करीको ब्युरोको मान्छे हुन्छ। हो त्यस्तो ब्युरोको मान्छे जाँदाखेरि त्यो ब्युरोको मान्छे पस्न पाएन भनेपछि त पुरा गृह मन्त्रालयले कब्जा गरिरहेको छ पुरा चाहिँ मतलब के भने त्यो इमिग्रेसन कसले कब्जा गर्यो भन्दाखेरि तीर्थराज पौडेलको नाउँबाट गृह मन्त्रालय कब्जा गरिरहेको छ भन्दाखेरि त त्यो छानबिन हुनैपर्छ नि। कुरो बुझ्नु भएन? कुरा यो हो कि
यो प्रक्रिया अब संसद आज जेठ 15 गते 3 बजे 20 खर्बको बजेट ल्याउँदैछ सरकारले।
अब आज यिनीहरूको साँठगाँठ मिलेर ल्याउँदैछ। आज फेरि बजेट किन विपक्षले किन दियो आज?
विपक्षीहरूले दिइसकेको अवस्था छ, स्वीकार गरिसकेको अवस्था छ होइन।
त्यो दिनै नहुने आज। आज नदिए यिनको सरकारको बाउको बिहा देखिन्थ्यो, अब दिए सिद्धियो, अब चल्छ। आखिर उही भात खाने काम के उनीहरूले होइन, विपक्षलाई पनि त पैसा चाहियो नि, बजेट पास नभए त पैसा पाइन्न।
सेटिङ
अलिकति पनि धैर्यता छैन, अलिकति पनि देशको लागि छैन कि सबै मान्छे स्वार्थ प्रष्ट चलिरहेका छन्। र विपक्षी दलका सांसदहरू पनि स्वार्थी रहेछन् भन्ने कुरा यसबाट प्रमाणित हो। होइन आज किन दिने जब अवरोध गरिरहेछ भने
बजेट चाहिँ आउन दिने, 20 खर्बको बजेट।
किन दिने, ए किन दिने भन्नुहोस् न। जब संसदै अवरोध गर्छु भन्छ भने एउटाको लागि दिने अर्को लागि नदिने भन्न पाइन्न। यो त खुस्किसक्यो यिनीहरू, अब अवरोध हुँदैन। भात खाने कुरामा चाहिँ मिली भगत हुने
भिजिट भिसा प्रकरणमा सेटिङ मिल्यो होइन त विपक्षी दलहरू पनि।
सबै विषय। अब हेर्नुहोस् त, खै कारवाही नगरेपछि भएन। शेरबहादुर देउवा र
तर उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्छ भनेर चाहिँ रासोपाले माग गरेको छ यो भिजिट भिसा प्रकरणमा।
माग गरे के हेर्ने, माग हुनु पर्यो नि त।
रविकै प्रकरण दोहोरियो, रविले पनि संसदमा बोल्न नपाएर पत्रकार सम्मेलन गरे होइन।
हो
अहिले रमेश लेखकको पनि त्यही नियति दोहोरियो।
हो ठिक छ, मतलब के हो भने
यसै गरी चलिरहेको छ नेपालको राजनीति।
हो त्यही सम्झिनुहोस्।
अब हुन्छ, हामी अन्तिम चरणमा पनि छौँ यो छोटो कुराकानीको। आजको आन्दोलनले गति लिने सम्भावना कतिको छ?
अब हेरौँ, यो राष्ट्रवादी आजदेखि सुरु नै भएको हो, यिनीहरूले कन्टिन्यू गर्छु भनेका छन्, कन्टिन्यू गर्नुपर्छ। त कन्टिन्यू गरेर काठमाडौँ केन्द्रितै हुनुपर्ने आवश्यकता छैन, गाउँ गाउँ टोल टोल देश देशभरि गर्नुपर्छ, जिल्ला जिल्ला वडा वडाबाट गर्नुपर्छ, अनि मात्र सफल हुन्छ।
देशैभरि
अनि त्यो बिस्तारै गर्दै आएर 2 महिना 4 महिनापछि अनि एकैचोटि केन्द्रमा, र केन्द्रमा गएर मिल्दैन कि, पुग्दै पुग्दैन, मान्छे पुग्दैन। एउटा मान्छे ल्याउने बित्तिकै तपाईँको 5000 रुपियाँ दैनिक खर्च छ यहाँ।
पचासौँ हजार मान्छे आज आउँछन् भन्दैछन्, हेर्नुहोस् त सर।
आउनु त आउलान्, ठाउँ ठाउँमा रोकिया छन् अहिले। अब त्यो आए कति दिन बस्ने भने 3 दिन 4 दिन बसेपछि
कम्तीमा 7 दिनको लागि चाहिँ बसोबासको व्यवस्था गर्नुहोस् भनेर नेताहरूले भनिरहेका छन् होइन,
भनेको छन्, तर कहाँ बस्छन् तिनीहरू बिचराहरू? ल घरमा कसैको इष्टमित्र छ नि बस्लान्, होटलमा बस्ने बित्तिकै त 5000 रुपियाँ खर्च, सुत्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो,
प्रति व्यक्ति।
अनि खर्च भएन, अनि कहाँबाट ल्याउँछन् पैसा? यसै जनता चाहिँ नि अभावमा डुबेछन्, अनि त्यो पैसा खल्तीबाट पैसा ल्याएर चाहिँ यहाँ गर्न साध्य हुन्छ।
गृहमन्त्रीको हामीले अघि कुराकानी गऱ्यौँ, यही विषयमा गृहमन्त्रीले पत्रकारको प्रश्नमा उहाँले जवाफ दिनुभयो नि, उहाँले काठमाडौँ कब्जा भनेको चाहिँ सङ्गीतमय कब्जा गर्ने भन्नुभएको भनेर भन्नुभयो, सङ्गीतले कब्जा गर्ने भन्नुभएको भनेर जवाफ दिनुभयो।
अब जे जे जवाफ दिए नि हुन्छ नि, कब्जा गर्ने भने ठाडै भनेको छ तपाईँको चाहिँ केपीले, त्यो पनि मतलब के भने एमाले कब्जा गर्ने भनेको छ, यिनी पहिले नेपाली काङ्ग्रेसका, अनि कसले बुझ्नु, कसरी बुझ्छन् यिनले? यिनको दिमाग छ र कुरो बुझ्न, केपीको कुरो बुझ्न? ल बुझ्नुहोस् त, उसले भन्छ एमाले कब्जा गर्ने, यो नेपाली काङ्ग्रेसको मान्छे सङ्गीतले कब्जा गर्ने भनेर चाहिँ उसले आफ्नै मान्ला। त्यसरी झुठै झुटको खेती छ के, बस यही सम्झिनुहोस्।
अन्तिममा के भन्न चाहनुहुन्छ आम नेपाली जनतालाई?
एकदम ठिक छ। आम नेपाली जनतालाई यही भन्ने हो, आज गणतन्त्र दिवस, मैले चाहिँ गणतन्त्रलाई नमानेको हुनाले गणतन्त्र त्यो दिन मान्छु जुन दिन राष्ट्र संस्था सहितको गणतन्त्र आउँछ, त्यो दिन चाहिँ म
गणतन्त्रमा त जनता नै मालिक हो नि, जनता नै सर्वेसर्वा हो नि त।
कहाँ हुन्छ, कसले भने गणतन्त्रमा चाहिँ मतलब किन पार्टीको नेता मालिक हुन्छ, होइन भने हेर्नुहोस् न, जनता पनि हामी होइन, खै त हामी मालिक भएन नि त, हामीले बोल्न त नपाउने भइसक्यौँ।
बोलिरहनु भएको छ तपाईँले,
ठिक छ त अहिले बोलेको छ, भोलि मतलब मुख बन्द गर्न सक्छन् हाम्रो कैयौँ मान्छेको मुख बन्द गरिरहेको छ। म त सन्तुलित रूपले मतलब बोल्छु होइन, परिपक्व मान्छे, तथ्यसहित बोल्छु।
प्रमाण तथ्यसहित बोल्नुहुन्छ,
भोलि बोलेर मलाई चाहिँ यिनीहरूले कारबाही गऱ्यो भने म मुद्दा पनि लड्छु, तर यहाँ सबैको मुख बन्द गरिदिनु।
तर अहिलेको आवश्यकता देशको लागि चाहिँ राज संस्था हो त।
राज संस्था होइन, देशको लागि राज संस्था, जनताको लागि राज संस्था। राज संस्था भएन देशै बच्दैन भनिसके मेरो आजको कुरा होइन नि त बाबा, 15 वर्ष 16 वर्षदेखि भनिरहेको छु, 18 वर्ष भयो ठ्याक्कै हो।
पात्र र प्रवृत्ति खराब होला नि, व्यवस्था त खराब होइन नि सर।
होइन, व्यवस्था खराब, व्यवस्था खराब मैले भने हो र सांसदहरूले बोलिरहेछन् नि व्यवस्था खराब भनेर, मन्त्रीहरूले बोलिरहेछन् नि, विपक्षमा जाने बित्तिकै व्यवस्था खराब, आफू चाहिँ मतलब सत्तामा बस्दा व्यवस्था राइट, त्यस्तो छ कि। खराब चिज हेर्नुहोस् कहिले खराब हुँदैन होइन, खराब चिज खराब हुन्छ, असल चिज कहिले खराब हुँदैन। यो त असल चिज भएन कि।
18औं गणतन्त्र दिवस आज मनाइँदैछ देशैभरि, 19औं गणतन्त्र दिवस आउँदैन भन्ने तपाईँको निष्कर्ष हो?
ठिक छ, मनाउनु न, त्यो होइन, आउन सक्छ, राज संस्था सहितको गणतन्त्र ल्यायो भने भइहाल्छ
त्यो त उत्तरी ध्रुव र दक्षिण ध्रुव त कसरी एक ठाउँमा आउला?
होइन, आउँछ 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 आउँछ। एउटा कुरो भन्नुहोस् न, republic democratic system kingdom of Nepal भन्न मिल्छ कि मिल्दैन? उत्तर कोरियाले डेमोक्रेटिक रिपब्लिक उत्तर कोरिया भनेर 3 पुस्ता भयो, एउटा मान्छे अविच्छिन्न राजा जस्तै भइरहेछ, चलिरहेछ त्यहाँ डेमोक्रेसी। यहाँ पनि मतलब के भने राजालाई कार्यकारीमा नगर न, कार्यकारी मतलब के प्रधानमन्त्री चुन, संसदबाट प्रधानमन्त्री मन्त्रीमण्डल नबनाऊ, प्रधानमन्त्रीलाई चाहिँ मतलब के स्वेच्छाले चाहिँ मन्त्रीमण्डल बनाउन छोडिदेऊ, राज संस्था राख, जसरी चाहिँ अहिले राष्ट्रपति पैसा छ, त्यसमा के बिग्रिन्छ, कसको के चाहिँ हरिन्छ भन्नुहोस् त। कमसेकम तपाईँको चाहिँ राष्ट्रपति, पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपतिहरूलाई जो भत्ता तलब दिन्छ त्यो त रोकिन्छ, हो किन भन्नुहोस् न। अहिले कतिजनालाई भत्ता दिनु परेछ? दुईवटा राष्ट्रपतिलाई दिनु परेछ, दुईवटा उपराष्ट्रपतिलाई दिनु परेछ, अब फेरि 2 वर्ष 5 वर्षपछि अर्को 3टालाई दिनुपर्छ। अनि जिन्दगीभर त्यो बुढाहरूलाई पाल्ने काम हाम्रो हो, कुरो बुझ्नु भएन। एउटा राष्ट्र संस्था हो त ऊ त हट्दै हट्दैन जहिले पनि,
राजाको पालामा राजाले चम्चा प्लेट त छोडेनन् भनेर न्युज आइरहेको छ आज।
त्यो न्युज आउँछ नि।
चम्चा प्लेट आफ्नो रुमको चाहिँ डेकोरेसनका फर्निचर फर्निसिङका सामानदेखि सबै माग गरे,
त्यत्रो चाहिँ करोडौँ जानी चाहिँ मतलब रुपियाँ छोड्ने मान्छेले त्यस्तो पनि 5 रुपियाँको चाहिँ चम्चा लान्छन्, चाहिने कुरो गर्नुपर्छ।
आफ्नो सबै डाइनिङ सेटै लगे भने
होइन, आफ्नो सेट तपाईँको कोट लिएर हिँड्न पाउने, प्यान्ट र कोट लिएर हिँड्न पाउने नपाउने, आफूले प्रयोग गर्ने चिज लिएर हिँड्नु पाउने, दाढी काट्ने मेसिन लिएर, कप चिया खाने कप लिएर हिँड्न पाउने नपाउने, आफूले युज गरेर चिज त लानु पाइयो।
चम्चा प्लेटसम्म छोडेनन् भन्छ,
यो साधारण कुरो के सोध्नुहुन्छ बेकार, ल अहिले बन्द गर्नुहोस्।
चम्चा प्लेट छोडेनन् राजा ज्ञानेन्द्रले भन्छ।
यो बात फेरि चम्चा त अनि कोट छोडेन भनेर भन्नुहोस् न, त कोट चाहिँ छोडिदियो हुन्थ्यो, प्यान्ट छोडिदियो हुन्थ्यो, अन्डरवेल छोडिदियो हुन्थ्यो त के भन्ने तपाईँहरूले? आफ्नो प्रयोगको चिज त लान्छ नि मान्छेले। प्रधानमन्त्री जस्तो ऊ चाहिँ के अरे पर्दा र ऊ लगाएको छैन, प्रधानमन्त्रीहरूले त पर्दासमेत लिएर जान्छन् प्रधानमन्त्री क्वार्टर जानुहोस् यहाँ सोध्नुहोस्।
मैले किने खाट भनेर उहाँ सरकारी रकममा किनेको 2.5 लाखको खाट उहाँ के प्रचण्डले बोकेर हिँडे, किन आरबीआई त सुत्दैन त्यसमा। कुरो चाहिँ कि ल भयो, हस् नमस्कार।
हस्, धन्यवाद।